नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्न चाहन्छु है। अनि साथीहरू उता किन हेर्छ भन्नुहुन्छ होला, यता चाहिँ त्यो अहिले यो मैले काम गर्ने ठाउँदेखि बनाइरहेको छु भिडियो है। यता सिसिटिभी हेरेको साथीहरू है, सिसिटिभी हेर्नुपर्छ काम गर्ने ठाउँ होइन। यता गेट खोल्नुपर्छ, यो गेट खोल्ने हो होइन, गेट खोल्नुपर्छ। अनि साथीहरू सर्वप्रथम मेरो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है, सबै कुरो थाहा हुन्छ होइन, अनि सबै कुराहरूको जानकारी हुन्छ। तपाईँले यति हेर्ने अनि छोड्ने भने केही कुराको जानकारी हुँदैन। जहाँसम्म लाग्छ मलाई तपाईँहरूलाई बोरिङ लाग्छ यो मेरो भिडियोमा, तर चाहिँ केही ज्ञान प्राप्त गरेर चाहिँ होइन, केही जानकारी प्राप्त गरेर चाहिँ साथीहरूलाई सेयर गर्नु राम्रो कि बोरिङ हुनु राम्रो हो होइन, त्यो पनि त्यसमा नि भर पर्छ साथीहरू है। धेरै कुराहरूको जानकारी मैले दिइरहेको हुन्छु मलेसियाको बारेमा है। मैले मलेसियामा काम गर्छु है, अहिले यो सेक्युरिटी गार्डमा काम गर्छु। अहिले यो मेरो गार्ड हाउस हो, यो गार्ड हाउसदेखि नै मैले भिडियो बनाइरहेको छु। अहिले तपाईँ अब बाहिर गएर होइन भ्युजहरू लिएर चाहिँ मैले भिडियो बनाउने थिएँ होइन। अब चाहिँ बाहिर अलि दिमाग अलि ऊ हुँदैन, फोकस हुँदैन होइन, त्यही भएर चाहिँ मैले अहिले यहाँ आफ्नो साइलेन्ट प्लेसदेखि गार्ड हाउसदेखि भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, अनि सब्सक्राइब गरेर छोड्नु होला क्या, सब्सक्राइब गरेर चट्ट सब्सक्राइब गरिदिनु होला अनि छोड्नु होला। अनि भिडियो मन नपरे पनि होइन साथीहरूलाई सेयर गर्नु होला। बोरिङ लाग्छ मलाई थाहा छ, अब केही ढाक्छ र ढुकचुक छैन होइन, एडिट सेडिट केही छैन होइन, नेचुरल खालको भिडियो छ होइन। अब चाहिँ केही कुराको जानकारी लिएर आएको छु, भिडियो बनाएको छु साथीहरू होइन। अब चाहिँ यो तपाईँको युट्युब च्यानल खोलिराख्दाखेरि चाहिँ भिडियो बनाउन चाहिँ आफूलाई बाध्यता हुन्छ है। त्यसको साथसाथै केही ज्ञान प्राप्त होस् साथीहरूलाई मलेसियाको बारेमा, किनभने मैले मलेसियाको एक्सपिरियन्स छ, त्यही भएर चाहिँ जुन जे एक्सपिरियन्स छ त्यही हो मान्छेहरूले गर्ने होइन। त्यही भएर चाहिँ मलेसियाकै एक्सपिरियन्समा चाहिँ मैले अहिले बोलिरहेको छु, भिडियो बनाइरहेको छु। के गर्ने साथीहरू, सिसिटिभी पनि हेर्नुपर्छ होइन। यस्तै छ साथीहरू होइन। अब भिडियो जस्तो म बनाउने एटलिस्ट अब सुझाव सन्देश हुनु पर्यो होइन साथीहरू। अनि त्यही भएर चाहिँ अहिले यहाँ चाहिँ मैले भिडियो बनाइरहेको। अब बाहिर जाउँ भने बाहिर अब हो हल्ला धेरै हुन्छ, मान्छेहरू हिँडिरहेको हुन्छ होइन, अब त्यति फोकस हुँदैन होइन, कन्सन्ट्रेट हुँदैन। त्यही भएर आफ्नो यही गार्ड हाउसदेखि बनाइरहेको भिडियो साथीहरू है। अनि साथीहरू यो मलेसिया कहिले खुल्छ भन्ने यो मैले प्रत्येक भिडियोमा अपडेट गरिरहेको छु है। मलेसिया चाहिँ खुलिसकेको छ, मलेसिया चाहिँ खुलिसकेको छ होइन, मलेसिया चाहिँ खुलिसकेको छ। तर यो तपाईँको के भन्नुहुन्छ भने सेक्युरिटी गार्डहरू सबै खुलिसकेको छ। सेक्युरिटी गार्डहरू भयो, यो तपाईँको प्लान्टेसन भयो, कन्स्ट्रक्सन भयो, यो अरू सबै खुलेछ। यो तपाईँको फ्याक्ट्री बाहेक होइन, कम्पनी बाहेक अरू सबै खुलेछ है साथीहरू। यो फ्याक्ट्री र यो फ्याक्ट्री बाहेक अरू सबै खुलेछ। के गर्ने साथीहरू, ओटी गरेको आज सुत्न पाइएन, अब त्यस्तै हो, रेस्ट गर्न पाइएन, हाई हाई लाग्छ। त्यही पनि के गर्ने साथीहरूको लागि अपडेट भिडियो बनाउनै पर्यो, त्यही भएर चाहिँ मैले भिडियो बनाइरहेको छु होइन, टाइम लिएर। अनि हेरिदिनु होला, साथ दिनु होला है, अनि सब्सक्राइब गरेर छोडिदिनु होला। अनि आफ्नो लागि भिडियो नभए पनि अरूको लागि हुन्छ, सेयर गरिदिनु होला। अनि साथीहरू होइन, यो वाट्सएपमा, मेसेन्जरमा सबैमा सेयर गरिदिनु होला क्या, आफ्नो लागि नभए पनि अरूको लागि साथीहरूको होइन, आफ्नै मान्छे पनि त इलिगल हुनसक्छ मलेसियामा, उहाँहरूको लागि पनि त एउटा आइडिया भयो नि त, एउटा जानकारी भयो, सन्देश भयो। सन्देश मुलुकबाट जानकारी दिनु त राम्रो हो, ज्ञान लिएर जानकारी दिनु होइन। त्यही भएर साथीहरू सेयर गरिदिनु के, सेयर गरिदिनु, आफ्नो लागि नभए पनि सब्सक्राइब चाहिँ गरेरै छोड्नु। अनि साथीहरू के भन्नुहुन्छ भने यो मलेसिया खुलिसकेको छ, फ्याक्ट्रीलाई चाहिँ खुलेको छैन है। फ्याक्ट्री यो फ्याक्ट्री कम्पनी लाइनतिर खुलेको छैन, अरू अरू सबै खुलेको छ। अर्को एउटा चाहिँ तपाईँले के भन्नुहुन्छ भने अर्को एउटा छ तपाईँको मेरो जानकारी, नयाँ आउने साथीहरू, नयाँ आउने साथीहरू, पुरानो साथीहरू, मलेसियामा कलिङ भिसामा आएको पुरानो साथीहरू, नयाँ आउने साथीहरू कहिल्यै नभाग्नु होला प्लिज। यो चाहिँ मेरो एउटा एकदम अनुरोध छ, कहिल्यै नभाग्नु होला। किनभने यहाँ भाग्नेको माहौल धेरै छ नि त मलेसियामा, त्यही भएर चाहिँ कहिल्यै नभाग्नु होला। यहाँ तपाईँको इलिगल कति थियो हेर्नुहोस्, 2010 भन्दा पहिला एउटा बुङ्कुस भन्ने एउटा प्रोग्राम थियो के हेर्नुहोस्, त्यो 5-5 वर्षमा खुल्थ्यो। इलिगल साथीहरू 5-5 वर्षमा जान पाउँथ्यो क्या नेपाल, 5-5 वर्षमा। अब आएको 2 वर्ष, आएको 3 वर्ष नहुँदै अब त्यो ठ्याक्क खोलेको छ भने त त्यो अब 3 वर्षमै 2 वर्षमै जान पाए होइन। नयाँ नयाँ आउने, नयाँ नयाँ खोलेको, अब ठ्याक्कै अब छुट्यो त्यो मौका, अनि ठ्याक्कै 5 वर्ष कुर्नु पर्थ्यो त्यस्तो। त्यही भएर साथीहरू 2010 भन्दा उता एउटा बुङ्कुस भन्ने थियो, त्यो बुङ्कुस भनेको मलायुमा, त्यो बुङ्कुसलाई प्याकेज भन्थ्यो, इङ्ग्लिसमा प्याकेज भन्छ क्या। त्यो प्याकेज अपर्च्युनिटी, त्यो मौका अपर्च्युनिटी चाहिँ 5-5 वर्षमा खुल्थ्यो क्या। प्याकेज ओपन भने जस्तै बुङ्कुस बुक्का भने जस्तै क्या मलायुमा, सुरा बुक्का बुङ्कुस तामाउ बाले काम्पोङा भने त्यो प्याकेज खोलिसक्यो घर जाने होइन भन्थ्यो क्या सबैले पहिला। अनि त्यो 2010 सम्म त्यो थियो हेर्नुहोस्। अनि 2010 देखि यता त्यो लोप हुँदै गयो। अन्नाम P 6P programme भन्ने खोलिदियो हेर्नुहोस्, 6P programme. त्यो 6P programme कस्तो हो भन्नुहुन्छ भने त्यो 6P programme भनेको तपाईँको अब धेरै इलिगल छ नि त, त्यही भएर चाहिँ सरकारले चाहिँ कम्पाउन्ड तिराउने, 10 औँठाको छाप लगाउने अनि रेस्ट टिकट गरेर पठाउने, त्यो प्रोग्राम आयो हेर्नुहोस्। रेस्ट टिकट 5 साल आउनै नपाउने, 5-6 साल आउनै नपाउने, त्यस्तो गरेर फिङ्गर प्रिन्ट लगाएर औँठा छाप लगाएर होइन, 10 औँठा छाप लगाएर बगाइदा अनि फाइन तिराएर, त्यतिखेर 500 थियो, फाइन तिराए 300, फाइन तिराएर 300, अनि ट्राभल डकुमेन्ट बनाएर आफै बनाउने हो फेरि, आफै बनाएर अनि टिकट काटेर बल्ल जान पाउँथ्यो। त्यो प्रक्रिया थियो 2010 देखि 6P भन्ने त्यो प्याकेज लोप हुँदै गयो, हुँदै गयो होइन, हुँदै गयो होइन, लोप भयो, बन्द भयो। अनि 2010 देखि त्यो खुल्यो हेर्नुहोस्। अनि घर जाने जाने, घर नजाने चाहिँ भिसा बनाएर पर्मिट लगाएर पासपोर्ट नयाँ बनाएर एम्बेसीमा नयाँ पासपोर्ट बनाएर भिसा लाएर अनि बगाइदाले पर्मिट लाएर चाहिँ काम गर्न पाउने बनायो। कति वर्ष? 3 वर्ष बल्ल हेर्नुहोस्, 3 वर्ष। अहिलेको सबै 10 वर्ष छ हेर्नु, 10 वर्ष, ट्याक्कै 10 वर्ष। अनि त्यो प्रोग्राम खुल्यो हेर्नुहोस्। त्यो प्रोग्राम खुलिसकेपछि मान्छे हाहाकार मच्यो, इलिगल यति त थिएन नि हेर्नुहोस्, हाहाकार मच्यो मान्छे। अब कम्पनी खोज्नु पर्यो, एजेन्ट खोज्नु पर्यो, एजेन्ट खोजेर भिसा लाउनु पर्यो, धेरै उ थियो नि। अहिले मान्छेले अब भिडियो हेर्ने, पहिला इन्टरनेटको जमाना थिएन हेर्नुहोस्, धेरै मान्छे फसे हेर्नुहोस्। अहिले इन्टरनेटको जमाना छ, कोही मान्छे फस्न गाह्रो छ हेर्नुहोस्, सबै अनलाइनको सिस्टम छ, सबै मान्छे बुझ्दै गए, मान्छे चलाक हुँदै गए। अनि त्यसपछि बल्ल अहिले चाहिँ यो आरटीके भन्छ हेर्नु, त्यही 6P नै आएको हो, तर आरटीके प्रोग्राम भन्छ। त्यो आरटीके प्रोग्राम अहिले 10 वर्ष लाग्छ भिसा हो। त्यो भिसा चाहिँ अहिले घर जाने जाने, घर नजाने चाहिँ भिसा लाएर बस्ने, पासपोर्ट निकालेर कम्पनी खोजेर एजेन्ट खोजेर भिसा लाएर बस्ने एउटा प्रोग्राम निकाल्यो। त्यो इलिगल साथीहरूको लागि हो हेर्नुहोस्, त्यो इलिगल साथीहरूको लागि हो। अनि यो भनेको एकदम राम्रो हो, एकदम बाध्यताले, एकदमै बाध्यताले अब भाग्नु पर्यो जस्तो हो। यो मौकामा कि भिसा लाउनु होला कि घर जानु होला, कि घर जानुहोस् कि भिसा लाउनुहोस्, यो दुईटामा एक गर्नु होला होइन। अब भागिसकेपछि त अब फाइदा त फाइदा हुन्छ, तर डरै डर हुन्छ हेर्नुहोस्, एकदम डर तरास। अब कहिले के हुन्छ भन्ने थाहा हुँदैन, अब बाजा बजार त आउँदैन, ब्याड लक होइन, त्यही भएर चाहिँ कहिले के हुन्छ भन्ने थाहा हुँदैन। यो चाहिँ जहिले पनि याद राख्नु होला, यो कुरो चाहिँ जहिले पनि याद राख्नु होला इलिगल साथीहरूलाई। इलिगल साथीहरूले जहिले पनि याद राख्नु होला यो, किनभने अब तपाईँको घर जाने जाने, घर नजाने भिसा बनाएर पासपोर्ट बनाएर बकाइदाले बस्न पाउने भन्ने एउटा प्रोग्राम खोले हुन्छ नि त। त्यो मौका दिँदा दिँदै पनि आफूले भिसा नलाउने, घर नजाने, अनि छापा त परेको परै गर्छ, अनि खतरा कसलाई हुन्छ? आफूलाई हुन्छ। त्यही भएर चाहिँ जसरी भए पनि भिसा लाउने, पर्मिट लाएर काम गर्ने, अनि नभए घर जाने। यदि भागिसकेको साथीहरू हुनुहुन्छ भने है, इलिगल साथीहरू, त्यो गर्नुहोला। यदि अब भाग्दै हुनुहुन्छ भने अथवा नयाँ साथीहरू आएर होइन भने जस्तो भएन भने भाग्नुभयो भने नभाग्नु होला, त्यस्तो मन भयो भने नभाग्नु होला, भाग्नु हुँदैन। भाग्यो भने धेरै गाह्रो पर्छ हेर्नुहोस्, धेरै समस्या पर्छ। यत्तिको त आफ्नो बाबुआमाले पनि सम्झाउन्न हेर्नुहोस्, के भने बुबा मुमाले पनि सम्झाउनुहुन्न। त्यही भएर साथीहरू होइन, धेरै चाहिँ मेरो होइन एक्सपिरियन्स अनुसार तपाईँहरूलाई भनिरहेको यो चाहिँ आफ्नो यो भिडियो चाहिँ आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला होइन, लाइक कमेन्ट गर्नु होला, मनमा लागेको कुरो चाहिँ कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्नु होला होइन, सेयर गरिदिनु होला। आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनु होला, साथीहरूको लागि हुन्छ, साथीहरूको लागि त हुन्छ नि त। सेयर गरिदिनुहोस्, सेयर गरिदिनु के हुन्छ, सरर सेयर गरिदिनुहोस् होइन, किनभने मलेसियामा पनि धेरै हुनुहुन्छ नि त नेपाली साथीहरू। तपाईँको लागि यो भिडियो नभए पनि सेयर गरिदिनुहोस् वाट्सएपमा होइन, धेरै कुराहरू थाहा हुन्छ वाट्सएपमा, मेसेन्जरमा, सबैमा एकचोटि भिडियो हेर्नुहोस् अनि सेयर गरिदिनुहोस् सर। सबै भिडियोलाई होइन, ए तपाईँले हेर्दै गरेको भिडियोलाई सेयर गरिदिनुहोस्। प्रायः जसो मेरो यो भिडियो चाहिँ रिमाइन्डर हुन्छ, एउटा दुईवटा टपिक नयाँ नयाँ टपिक हुन्छ, नै भने मेरो प्रायः जसो रिमाइन्डर अपडेट हुन्छ क्या मेरो यो भिडियोमा। मलेसिया कहिले खोल्छ, यस्तो नगर्नुहोस्, उस्तो नगर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ जानुहोस्, यस्तो जानुहोस्, यस्तो गर्नुहोस्, मलेसियामा यस्तो गर्नुहोस्, सबै रिमाइन्डर हुन्छ मेरो। त्यही भएर साथीहरू ख्याल गर्नुहोला।
ओटी गरेको साथीहरू, निन्द्रा लागेको छ हेर्नु, सुतेको छैन, त्यही भएर निन्द्रा लागेको छ। पैसा कमाउन गाह्रो छ नि साथीहरू, पैसा कमाउन गाह्रो छ, धेरै गाह्रो छ। अनि साथीहरू एउटा जानकारी है, अर्को एउटा जानकारी, यो पनि मेरो रिमाइन्डर हो। अर्को एउटा जानकारी के छ भन्नुहुन्छ भने इलिगल साथीहरूको लागि है, के छ भन्नुहुन्छ भने पैसा चाहिँ कहिल्यै नटुटाउनु होला है, इलिगल साथीहरूको लागि है, पैसा चाहिँ कहिल्यै नटुटाउनु होला। 200, 300, 400, 500 होइन, घुम्दाखेरि कहिल्यै नटुटाउनु होला। घुम्न जाँदा छुट्टीमा अथवा केहीमा होइन, अथवा यहीँको त्यहीँ पनि यसो सामान किन्न जाँदा पर्न सकिन्छ, चेकमा पर्न सकिन्छ, त्यो पैसाले सहयोग गर्छ क्या। त्यही भएर पैसा नटुटाउनु होला, 200-300 जेबमा राखिरहनु होला, गाह्रो पर्छ हेर्नु, समस्यामा परिन्छ। त्यही भएर चाहिँ इलिगल साथीहरूले एकदम मेरो भिडियोलाई एकदम ध्यान गर्नुहोला, ध्यान राख्नुहोला होइन। नयाँ आउँदै साथीहरूले पनि ध्यान राख्नुहोला, मेरो भिडियोलाई सेयर गरिदिनु होला, सरर सेयर गरिदिनुहोस्, मेसेन्जरमा सेयर गरिदिनुहोस्, वाट्सएपमा एकचोटि सेयर गरिदिनुहोस्। यो भिडियो सबै भिडियो होइन, एउटा भिडियो तपाईँले हेर्दै गर्दा एकैचोटि सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरेर छोडिदिनुहोस्। अनि अर्को साथीहरू, अर्को एउटा के छ भन्नुहुन्छ भने जानकारी, अर्को एउटा इलिगल साथीहरूले जहिले पनि आफ्नो मान्छेकोमा हुन्छ कि भिसा भएको मान्छे है, आफ्नो मान्छेकोमा हुन्छ कि आफन्तकोमा हुन्छ कि आफ्नो गाउँठाउँको मान्छेकोमा हुन्छ कि जसरी भए पनि पैसा राख्नु होला। किनभने 2000 1500 जसरी भए पनि राख्नु होला। किन भन्नुहुन्छ भने त्यो पैसा तपाईँलाई टिकट बाइचान्स केही भयो भने, किनभने हामी त इलिगल हुन्छौँ, बाइचान्स केही हुन पनि सक्छ। त्यही भएर बाइचान्स केही भयो भने तपाईँको टिकट काटेर ट्राभल डकुमेन्ट बनाएर उहाँ जहाँ पैसा राख्नु भएको छ त्यो साथीले त तपाईँलाई पठाउनु सक्छ नि त, उहाँले पठाउनु सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ 1500 2000 जसरी भए पनि राख्नु होला। यो चाहिँ आवश्यक छ, एकदम राख्न आवश्यक छ। 1500 2000 राख्यो भने एकदम राम्रो हुन्छ। ल साथीहरू, अब म चाहिँ बिदाई माग्न चाहन्छु साथीहरू है। अब गाह्रो नमान्नु होला, किनभने यस्तै छ हेर्नुहोस् होइन, भिडियो यस्तैमा बनाइयो हेर्नुहोस् होइन। अब के गर्ने, अब एटलिस्ट अब ज्ञान ल्याउने त हो, अनि ज्ञान लिएर आफूले जानकारी लिएर उ गर्ने त हो होइन। अब चाहिँ म अहिले नै यहीँ टुङ्गाउन चाहन्छु साथीहरू यो मेरो भिडियो है। तपाईँहरूलाई ओके, अब सब्सक्राइब गरिदिनु भएछ होला, अन्तिमसम्म हेरिदिनु भयो होला होइन, त्यसको लागि धन्यवाद तपाईँलाई होइन। सेयर गरिदिनु भयो होला, त्यसको लागि धन्यवाद तपाईँलाई है। सबैको लागि धन्यवाद। Thanks for watching भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला साथीहरू। Okay, bye bye. Okay साथीहरू।